सबैजना जय मसीह। आज पनि तपाईँहरूको माझमा हामीले अर्को एपिसोडलाई लिएर आएका छौँ the reformation voice पोडकास्टको। र गएको एपिसोडमा जस्तो नै आज पनि हामी 1500 1600 शताब्दीका ईश्वरशास्त्रीय व्यक्तिहरूको आवाजलाई हामीले तपाईँहरूको माझमा लिएर आएका छौँ। र आजको यो एपिसोडकोमा चाहिँ हामीले जोन क्याल्भिनलाई तपाईँहरूको माझमा हामी सामेल अनि म चर्चा गर्दैछौँ।
सो जोन क्याल्भिन चाहिँ को थियो भनेर हामीले हेर्नु पर्दाखेरि भनेको चाहिँ हामीले उहाँ चाहिँ एउटा थियोलोजियन अनि एउटा पास्टर र एउटा रिफर्मर पनि हुनुहुन्छ। हामीसँग धेरै उहाँको कुरा हामीले गऱ्यौँ भने धेरै नै छ, तर हामी यस्तो कुराहरूमा मात्रै चर्चा गरौँ जुन कुराले चाहिँ उहाँले मण्डली इतिहासमा चाहिँ एउटा धेरै तहल्का मच्चाएको कुराहरू। अनि उहाँको कुरा गर्दाखेरि चाहिँ मलाई अलिकति लुथरको पनि, मार्टिन लुथरको पनि मलाई केही जोड्नु मन पऱ्यो, किनभने मार्टिन लुथरले जब 95 थिसिस चाहिँ चर्च गुटेनबर्ग चर्चमा चाहिँ त्यो ठोकेपछि चाहिँ रिफर्मेसन सुरु भएको हो नि त बेसिकली त्यो मुभमेन्ट। त्यो मुभमेन्टलाई लिएर चाहिँ अझै धेरै तहल्का मचाएर वेस्टर्न सिभिलाइजेसनमा चाहिँ एउटा हिस्सा यो रिफर्मेसनलाई चाहिँ त्यो वेस्टर्न सिभिलाइजेसनमा त्यो हिस्सा, त्यो भाग बनाउने चाहिँ हामीले जोन क्याल्भिन पाइन्छ मण्डली इतिहासमा। सो ब्रिफली म मण्डली इतिहासको कुरा गर्नु पर्दाखेरि जोन क्याल्भिनको विषयमा भने अलिकति म भन्न चाहन्छु। जोन क्याल्भिन फ्रान्समा जन्मिएको अनि उहाँ चाहिँ एउटा क्याथोलिक परिवारमा जन्मिएको अनि उहाँको परिवार चाहिँ डिसेन्ट, एउटा अलिक अलिक खाने लाउने होइन, धनी परिवारै भनौँ न अहिलेको उयसमा हेर्ने हो भने धनी परिवारमै जन्मेको हुन्छ। अनि उसको बाबाको चाहिँ अब चाहना के हुन्छ भने जोन क्याल्भिनले चाहिँ राम्रोसँगले लयर पढेर एउटा सक्सेसफुल लयर भएको चाहन्थ्यो। अनि पठाए पनि जोन क्याल्भिन त्यो लयर पढ्ने क्रममा चाहिँ जब जोन क्याल्भिनको बाबाको चाहिँ मृत्यु हुन्छ अनि जोन क्याल्भिन फर्केर आएर चाहिँ अनि उसले चाहिँ त्यो सबै लयरको पढाइहरू छोडेपछि जोन क्याल्भिनले थियोलोजीलाई पर्स्यु गर्छ। अनि थियोलोजी पढ्ने क्रममा चाहिँ ऊ चाहिँ प्रोटेस्टेनिजममा कन्भर्जन हुन्छ। त्यति बेला स्टिल अब होइन क्याथोलिक नै धेरै प्रमिनेन्ट रिलिजनै त्यति बेला क्याथोलिकै थियो। अनि तर उसको चाहिँ त्यो कन्भर्जन चाहिँ प्रोटेस्टेन्टमा भएको अब त्यो देखिन्छ। अनि तब जब उसको त्यो प्रोटेस्टन्टमा उसको त्यो कन्भर्जन भएपछि नै चाहिँ अलिकति पछाडि चाहिँ फ्रान्समा यति धेरै सतावट आउनु थाल्छ कि पर्सिक्युसन आउनु थाल्छ प्रोटेस्टनिजमहरूलाई कि लुथर चाहिँ त्यहाँबाट भाग्नुपर्ने हुन्छ। अनि ऊ भाग्ने क्रममा चाहिँ लुथर चाहिँ स्विजरल्यान्डको ब्याजल भन्ने ठाउँमा पुग्छ। अनि उसले चाहिँ त्यहाँनिर हामीले इतिहासमा हेऱ्यौँ भने चाहिँ उसको बेस्ट अनि अहिलेसम्म पनि संसार वर्ल्डको वान अफ the best बुकमा चाहिँ उसको त्यो बुक गनिन्छ। अनि उसको त्यो फर्स्ट एडिसन पनि हो। त्यो किताबको नाम चाहिँ Institute of the Christian Religion
होइन, यो अहिले तिमीले the institutes of the Christian रिलिजन्सको कुरा गर्दै गर्दाखेरि चाहिँ एउटा कुरो मजा लाग्दो चाहिँ यो पुस्तकको विषयमा चाहिँ के चाहिँ छ भन्दाखेरि जुन समयमा क्याल्भिनले यो पुस्तकलाई लेख्यो होइन, त्यो समयमा चाहिँ क्याल्भिन आफैले पनि यो एउटा कुरो चाहिँ मण्डलीमा के विचार गर्दै थियो अथवा के देख्दै थियो भन्दाखेरि चाहिँ धेरैजसो विद्यार्थीहरू जो युनिभर्सिटी कलेजहरूमा थियोलोजी पढ्नहरू आएका थिए, अरू सँगसँगै विश्वासीहरू पनि थिए। सो उनीहरू चाहिँ अलिकति हुन्छ नि बाइबल पढ्न अलिकति त्यो उनीहरू कन्फ्युज भएको होइन, अनि उनीहरूलाई गाह्रो परिरहेको बाइबल अध्ययन गर्न, किनकि त्यो समयमा अलिकति बाइबल अहिलेको जस्तो पनि थिएन होइन। सो त्यो भएर उनीहरू कतिचोटि अब बाइबल पढ्दाखेरि त्यो हुन्छ नि अब पुरानो नियम होस् या नयाँ नियम कुनै ठाउँबाट उनीहरू अध्ययन गर्दाखेरि अलिकति उनीहरूलाई बुझ्न गाह्रो परिरहेको अवस्थामा चाहिँ क्याल्भिनले चाहिँ यो पुस्तक चाहिँ यस्तो तरिकाले लेख्नुभएको छ होइन यो पुस्तकलाई। अनि धेरै ईश्वरशास्त्री अरू व्यक्तिहरूले पनि यसरी भनेका छन् कि यो चाहिँ एउटा सिस्टमेटिक थियोलोजी किताब हो है त। सो किन भन्दाखेरि क्याल्भिनले चाहिँ यो पुस्तकमा चाहिँ परमेश्वरको विषयमा, उहाँको सृष्टिको विषयमा, मानिसको विषयमा, मानिसको अवस्था, ख्रिस्ट येशूको विषयमा अनि उद्धारको विषयलाई लिएर, मण्डलीको विषयलाई लिएर यस्तो मजाले मिलाएर उहाँले लेख्नुभएको छ कि उहाँको चाहिँ एउटा के इच्छा थियो भन्दाखेरि चाहिँ क्याल्भिनको चाहिँ के इच्छा थियो भन्दाखेरि यदि कसैले चाहिँ यो पुस्तक पढ्छ भने चाहिँ उनीहरूलाई बाइबल पढ्न चाहिँ सहज होस्, किनकि यसमा चाहिँ सबै कुरा नै यस्तो मजाले सिस्टमेटिक तरिकाले उहाँले लेखिदिनु भएको छ क्या, ताकि विद्यार्थी होस् विश्वासीहरूलाई होस् कि उनीहरूलाई बाइबल पढ्न मन आओस्, उनीहरूले बाइबलमा अध्ययन गर्न सिक्न चाहिँ उनीहरूलाई कुनै दुविधाहरू नहोस् भन्ने पनि एउटा हेतुले चाहिँ क्याल्भिनले चाहिँ यो पुस्तक लेखेको हामी भेटाउँछौँ क्या।
हो। अब क्याल्भिनले हामीले हेऱ्यौँ भने एउटा क्रिस्चियन रिलिजनमा चाहिँ उसले त्यो सिस्टमलाई चाहिँ उसले बसाउन खोजेको कुराहरू हामी पाइन्छ होइन। अनि अर्को अब क्याल्भिनले चाहिँ जब यो किताब लेख्छ ऊ चाहिँ 27 वर्ष मात्रै हुन्छ, भर्खर 27 वर्ष मात्रै पुगेको हुन्छ। अनि उसले 27 वर्षमा यो किताब लेख्दा चाहिँ त्यति बेला नै चाहिँ ठिक्क चाहिँ इङ्ल्यान्डमा पनि हामीले हेऱ्यौँ भने विलियम टिन्डेलको चाहिँ हामीले उसको हत्या भएको देख्छौँ, उसलाई यसरी जलाएर मारेको होइन। अब किन भन्दाखेरि चाहिँ बिचराले एउटा के अरे हिब्रू र ग्रिकमा भएको बाइबललाई चाहिँ इङ्ग्लिसमा उसले ट्रान्सलेट गरेको कारणले गर्दाखेरि चाहिँ त्यो समयमा चाहिँ अब त्यसलाई चाहिँ अब I think heresy गनियो अनि विलियम टिन्डललाई चाहिँ त्यहाँनिर हामीले मारेका पाउँछौँ। तर at the same time उतापट्टि जन क्याल्भिनले चाहिँ ठक्कसँगले यो किताब लेखेको थियो। अनि उसले चाहिँ अनि त्यो सिस्टम चाहिँ अब क्रिस्चियनमा चाहिँ हामीले कसरी बसाल्नुपर्छ, जुन कुरा अघि तपाईँले भन्दै हुनुहुन्थ्यो, एउटा सिस्टम एउटा मान्छेहरूले जब पढ्दा पनि एउटा बुझ्ने होइन, त्यो एउटा सिस्टम छ, सिस्टम यो हो भनेर चाहिँ उसले बसाल्नको निम्ति चाहिँ त्यो गर्दै थियो। अनि फेरि अर्को कुरा चाहिँ अनि जब त्यो पछाडि अलिक पछाडि फ्रान्समा अलिकति त्यो पर्सिक्युसन अलिक हल्लाहरू अलिक कम हुन थालेपछि चाहिँ जन क्याल्भिनले चाहिँ के डिसाइड गर्छ भने म अब जान्छु ब्याक फ्रान्सै गएर म बस्छु। फ्रान्समा उसले गएर बस्छु भनेर ऊ जब जान खोज्दाखेरि चाहिँ त्यति बेला फेरि एकजना व्यक्ति छ, उहाँको नाम चाहिँ विलियम फेरल हो। उहाँ पनि थियोलोजियन हो होइन। उहाँले चाहिँ जन क्याल्भिनलाई चिन्छ, किनभने I guess जन क्याल्भिनको सायद त्यो किताब उहाँले पढ्नुभएको थियो होला होइन। त्यहाँबाट चाहिँ उहाँले के भन्नुहुन्छ भने जन क्याल्भिनलाई मसँग को-लेबर भएर होइन, मसँग मलाई हेल्प गर, मलाई यो स्विजरल्यान्डमा चाहिँ यो प्रोटेस्टनिजमलाई चाहिँ यो रिफर्मेसनलाई चाहिँ इम्प्लिमेन्ट गर्न मलाई हेल्प गर भने। किनभने त्यो समयमा चाहिँ अब बेसिकली क्याथोलिकहरूले चाहिँ धेरै नै अब उयो गरिसकेको हुन्छ र जन फेरललाई चाहिँ धेरै नै सहयोग चाहिएको हुन्छ क्या त्यो समयमा। अनि लाइक जन फेरलले चाहिँ प्लिडै गर्छ क्या, I'm sorry William फेरलले चाहिँ एकदम प्लिडै गर्छ जन क्याल्भिनलाई। अनि क्याल्भिनले चाहिँ उसको त्यो उयोलाई चाहिँ डिक्लाइन गर्छ त्यो अफरलाई। अनि त्यति बेला चाहिँ जन फेरलको हामीले त्यो प्रार्थना हेऱ्यौँ भने चाहिँ उसले चाहिँ बेसिकली एउटा परमेश्वरसँग चाहिँ यस्तो प्रार्थना गर्छ कि जन क्याल्भिनलाई चाहिँ लाइक सरापेर क्या हुन्छ नि, श्राप दिएर प्रार्थना गर्छ। अनि जन क्याल्भिनले त्यो प्रार्थना जब उसले सुन्छ कि मेरो विषयमा चाहिँ विलियम फेरलले चाहिँ यस्तो यस्तो प्रार्थना गर्यो भनेर जब सुन्छ नि, जन क्याल्भिनले चाहिँ यसो भन्नुभएको छ क्या, म प्याराफ्रेज भन्छु, लङ कोट छ। त्यति बेला चाहिँ उहाँलाई चाहिँ कस्तो फिल भयो अरे भने चाहिँ एज if जन फेरलले चाहिँ होइन, I'm sorry William फेरलले चाहिँ होइन, तर मलाई चाहिँ परमेश्वरले नै चाहिँ रोक्नु भएको त्यो काम गर्नको लागि चाहिँ क्या स्विजरल्यान्डमा। अनि त्यो भएर हामीले हेऱ्यौँ भने इतिहासमा जन क्याल्भिन र विलियम फेरल मिलेर चाहिँ धेरै काम गर्नुभएको छ।
अब होइन, अब अर्को कुरो चाहिँ एउटा हुन्छ नि इतिहासमा हामी जोन क्याल्भिनको विषयमा त्यो समयमा हामी के पनि भेटाउँछौँ भन्दाखेरि जसरी विलियम फेरलले जोन क्याल्भिनको लागि जुन भनेको कुरा तिमीले अहिले गर्दै गर्दाखेरि चाहिँ इतिहासमा अर्को कुरा जोन क्याल्भिनको विषयमा के चाहिँ अर्को कुरा राम्रो छ भन्दाखेरि चाहिँ स्विजरल्यान्डमा चाहिँ जब जोन क्याल्भिन आयो, जुन समयसम्म ऊ लगभग 3 वर्षसम्म जब ऊ स्विजरल्यान्डमा बस्यो, तब इतिहासमा हामी यो भेटाउँछौँ कि जोन क्याल्भिन यस्तो तरिकाले वचनलाई प्रचार गरे होइन, सुसमाचार त्यति बेला प्रचार गरे कि त्यहाँको मण्डलीहरूमा धेरै सुधार आएको कुराहरू होइन, बाहिरी समाजमा त्यहाँको पब्लिक एरियाहरूमा धेरै त्यो विकृतिहरू घटेको कुराहरू पनि भेटाउँछौँ। अनि पछाडि जब हामी इतिहासमा हेर्दै जाने हो भने पछाडि जब सतावट त्यहाँ पनि सुरु भइसकेपछि जब ऊ त्यहाँदेखि कुनै पनि एउटा घटनाद्वारा चाहिँ ऊ त्यहाँदेखि निस्केर जानुपर्छ होइन त्यो ठाउँदेखि, हामी यस्तो पनि भेटाउँछौँ होइन, त्यो इतिहासमा यस्तो भेटाउँछौँ क्याल्भिनको चाहिँ कि त्यो के भन्दाखेरि स्विजरल्यान्डमा चाहिँ यस्तो विकृति बढिदियो जब क्याल्भिन त्यो ठाउँदेखि निस्केर गयो होइन, यति धेरै विकृति बढिदियो, पहिलाको भन्दा पनि धेरै बिग्रेर गयो। अनि पछाडि गएर चाहिँ स्विजरल्यान्ड त्यो त्यहाँको हुन्छ नि त्यहाँको त्यो लोकल लाइक त्यहाँको त्यो ठुल्ठुलो हुन्छ नि त्यो पोजिसनमा लाइक हुन्छ नि राजनीतिज्ञ व्यक्तिहरू होस् या चर्चको ठुल्ठुलो मान्छेहरूले नै एउटा अनुरोध गरेर बोलाएका छन् क्या क्याल्भिनलाई फेरि ब्याक आइदिनु भनेर होइन। सो मतलब मैले बताउन चाहेको चाहिँ के भन्दाखेरि अलरेडी क्याल्भिनको जीवनबाट चाहिँ परमेश्वरले चाहिँ त्यो ठाउँमा चाहिँ धेरै हुन्छ सुधारको काम भइसकेको थियो क्या।
तर त्यो अघि मैले भने जस्तो क्याल्भिन जब फ्रान्स फर्किनु खोज्छ नि, त्यो चाहिँ स्टार्सबर्गमा फर्किनु खोजेको हुन्छ जर्मनी। अनि विलियम फेरलले रोकेपछि जेनेभामा स्विजरल्यान्डमा केही समय बसेपछि उनीहरूलाई फेरि बहिष्कार गर्छ नि त, लाइक
राइट, त्यही।
उनीहरूलाई त्यहाँ के अरे स्विजरल्यान्डमा बस्नु दिँदैन। अनि त्यहाँबाट फेरि ब्याक टु जोन क्याल्भिन चाहिँ हामीले हेऱ्यौँ भने ब्याक टु स्टारबर्गमा गएर चाहिँ उहाँले त्यहाँनिर 3 वर्षसम्म चाहिँ लोकल एउटा प्यास्टरको एउटा रोल निभाएको कुराहरू हामी पाउँछौँ, राइट? सो अब हामीले यसरी हामीले ब्रिफ ब्रिफ मात्रै जाँदैछौँ, किनभने हामीसँग अब धेरै बायोग्राफी, उहाँको बायोग्राफी नै दिने टाइम नभएको कारणले। सो let's go, उहाँको की कन्ट्रिब्युसनहरूमा हामी केही सल्लाह गरौँ, गफ गरौँ।
सो लाइक के कन्ट्रिब्युसनमा कुरा गर्ने नै हो भने हामी पहिलो त यही कुरा गरौँ न कि जुन चाहिँ क्याल्भिनले त्यो पुस्तक लेखेको विषयमा होइन, the Institute of the Christian Religion भन्ने पुस्तकमा मैले पनि सबै पढेको त छुइनँ, सबै पढेको छुइनँ, I'm on my म जर्नीमा छु, त्यो पढ्ने क्रममा नै छु होइन। तर जब मैले त्यो पुस्तक मैले जब पहिलो मैले कसै व्यक्तिबाट सुने, ईश्वर साहित्य व्यक्तिबाट नै होइन, कि यो किताबलाई पढ्नुपर्छ होइन, एकचोटि भए पनि भन्ने खालको कुरो सुनेपछि चाहिँ कस्तो रहेछ भने मैले पढ्दाखेरि सुरुवातमा नै क्याल्भिनले कसरी सुरु गरेका छन् भन्दाखेरि त्यहाँनिर के भन्नुहुन्छ उहाँले विशेष गरी भन्दाखेरि चाहिँ एउटा मानिसले तबसम्म आफू को हो भनेर देख्न र जान्न सक्दैन जबसम्म उसले परमेश्वर को हो भनेर उसले देख्न र बुझ्न सक्दैन अनि फर्किएर आएर आफूलाई हेर्न सक्दैन। सो बेसिकली क्याल्भिनले भन्नु चाहेको चाहिँ के हो भन्दाखेरि चाहिँ एउटा व्यक्तिले म को हुँ भनेर जान्नुको लागि चाहिँ, मेरो अवस्था कस्तो हो भन्ने त्यो थाहा पाउनुको लागि चाहिँ, म कतिसम्म गिरेको छु भनेर उसले जान्नको लागि चाहिँ अथवा उसलाई जान्नु मन छ भने चाहिँ त्यो व्यक्तिले चाहिँ पहिला परमेश्वर को हुनुहुन्छ भनेर जान्नु महत्त्वपूर्ण कुरा हो भन्ने कुरामा चाहिँ उहाँले गरेका छन्। अब अर्को भाषामा भन्ने हो भने यसलाई यसरी पनि जाउँ न त, अर्को भाषामा एउटा रिफर्म सिस्टमेटिक थियोलोजीमा जोएल बिकीले यसरी कुरा गर्नुहुन्छ, त्यो कुरालाई क्याल्भिनको कुरालाई लिएर यसरी कति गर्नुहुन्छ कि त्यो चाहिँ के भन्दाखेरि हामीले हाम्रो विषयमा जान्नु अथवा मानिसले मानिसको विषयमा जान्नु भन्ने त्यो सन्दर्भ र त्यो कुरालाई चाहिँ के भनिँदो रहेछ भन्दाखेरि चाहिँ एन्थ्रोपोलोजी भन्दो रहेछ क्या, the study of anthropology, जसलाई चाहिँ the study of human beings होइन। सो त्यसलाई चाहिँ ग्रिकबाट आएको रहेछ। ग्रिकमा चाहिँ के भन्दो रहेछ भन्दा एन्थ्रोपोलोस भनेको चाहिँ ह्युमन बिङ रहेछ होइन, अनि लोगोस भनेको चाहिँ के रहेछ भन्दाखेरि वर्ड अथवा स्पिच, अनि त्यसलाई कम्बिनेसन गर्छ एन्थ्रोपोलोजी भन्दो रहेछ क्या। अनि बाइबल चाहिँ परमेश्वरले बाइबलमा चाहिँ परमेश्वर सँगसँगै हामी मानिसको विषयमा पनि कुरा गर्छ क्या, हामी मानिस को हौँ भनेर, हो कि होइन?
Right.
सो त्यो भएको कारणले गर्दाखेरि जब हामी हेर्छौँ नि अयुबको पुस्तकमा हामीले हेर्ने हो भने होइन, अयुबको पुस्तक 7 अध्याय, म रङ भने 7 अध्यायमा हुनुहुन्छ, अनि अर्को भजन सङ्ग्रहको पुस्तकमा दाउदले दुवै ठाउँमा नै यसरी भनेका छन् पुरानो नियममा कि परमेश्वर यी मानिसहरू को हुन् जसको निम्ति तपाईँ यति धेरै वास्ता गर्नुहुन्छ है त। सो अब यसलाई अर्को भाषामा भन्ने हो भने बाइबलमा चाहिँ हामी मानिसको विषयमा पनि छ कि स्टडी अफ एन्थ्रोपोलोजी पनि हामी भेटाउँछौँ क्या भित्र। त्यो चाहिँ के भन्दाखेरि मानिसको विषयमा पनि भेटाउँछौँ। अब बेसिकली नै एकछिनको लागि हामी नयाँ नियममा गएर रोमीको पुस्तक 1, 2, 3 अध्याय अध्ययन गरौँ त। पावलले त्यहाँनिर मानिसको डार्क साइड अफ सिन, कालो त्यति घिनलाग्दो पापको विषयमा र ती पापले ल्याएको फल अथवा कन्सिक्वेन्सको विषयमा कुरा गरेका छन्। हामीले एकछिनको लागि मैले त्यसलाई छोटकारीमा भन्ने हो भने रोमीको पुस्तकमा त्यहाँनिर भेटाउँछौँ कि मानिसहरू आफ्नो मनका विचारमा उनीहरू हिँड्न थाले, उनीहरू पुरुष पुरुष बिच हुन्छ नि, स्त्री स्त्री बिच उनीहरूले सम्बन्ध गर्न थाले, अनि परमेश्वरले उनीहरूलाई ती आफ्नै मनको विचारहरूमा छोडिदिनु भयो।
Yep.
उनीहरूले धन्यवाद दिन थाहा पाएर पनि उनीहरूले दिएनन् परमेश्वरलाई भन्ने कुराहरू छन्, हो कि होइन? सो मैले बताउनु चाहेको चाहिँ के हो भन्दाखेरि चाहिँ यो नलेज अफ गडमा चाहिँ क्याल्भिनले चाहिँ यति मजाले यो विषयमा कुरा गरेका छन् क्या, हामी यो भेटाउँछौँ विशेष गरी चाहिँ भनिदिउँ न।
अब जस्तै हामीले हेर्ने हो भने जुनदेखि हामी परमेश्वरसँग हामी एउटा एक उयो हुन्छौँ र हामी उहाँलाई विश्वास गर्छौँ र उहाँको एउटा फ्यामिलीमा हामी जोइन्ट हुन्छौँ, त्यहाँदेखि त हाम्रो गोल होइन त उहाँलाई बुझ्न चिन्न हो नि त होइन। अनि उहाँको विषयमा त्यो ज्ञान गुणको कुरालाई चाहिँ बटुल्नको निम्ति चाहिँ हामी तयारी हुनुपर्छ नि त।
एब्सोल्युटली।
अनि जति धेरै हामी परमेश्वरको विषयमा हामी सिक्छौँ, हामी जान्छौँ नि, त्यति धेरै चाहिँ हामीले हाम्रो विषयमा जान्दछौँ के। अब एकछिनको लागि परमेश्वर सत्य हुनुहुन्छ हामी त सत्य हुन सक्दैनौँ नि त। हामी कतिको चाहिँ सत्य बोल्छौँ, एक दुई खेप बोल्छौँ, तर झुटो त बोल्छौँ नि त। तर परमेश्वरले कहिले झुटो बोल्नुहुन्न। अनि परमेश्वर चाहिँ प्रेम हुनुहुन्छ होइन, उहाँले सबलाई प्रेम, मजाले प्रेम गर्नुहुन्छ, यति मजाले। हामी सबलाई प्रेम गर्न सक्दैनौँ, परमेश्वरले जस्तो फुल्ली कम्प्लिट प्रेम गर्न सक्दैनौँ नि त होइन। उहाँ ज्योति हुनुहुन्छ, हामी त ज्योति होइन नि त। तर उहाँको सन्तान भएको सन्तान चाहिँ हौँ हामी, तर उहाँ पवित्र पनि हुनुहुन्छ, हामी पवित्र छैनौँ। तर त्यसको मतलब चाहिँ अब हामीमा प्रेम छैन, हामी पवित्र, हामी चाहिँ उयो भन्नु खोजेको होइन। हामी उहाँको सन्तान भएकोले गर्दा हाम्रो दैनिकी जीवन चाहिँ जति हामी ख्रिस्टलाई बुझ्छौँ, हामी चाहिँ त्यति शुद्धिकरणमा बढ्छौँ नि त।
Right, right.
So जति शुद्धिकरणमा बढ्छौँ त त्यति नै हाम्रो जीवन चाहिँ के हुन्छ भने पापहरू कम हुँदै जान्छ। पापै नहुने चाहिँ होइन, फेरि पापै भएन भने त ख्रिस्ट जस्तै भइहाल्यो, हामीलाई उद्धारकर्ताको के जरुरी भएन। त्यही भएर त ख्रिस्ट आउनुभएको कुराहरू हामी बाइबलमा पाउँछौँ। तर उहाँलाई हामी जति हामी बुझ्छौँ, हामी उहाँको विषयमा जति हामी जान्दछौँ, त्यति नै चाहिँ हामी चाहिँ कति राम्रो छौँ भनेर बुझ्दैनौँ क्या, हामी चाहिँ कति नराम्रो चाहिँ रहेछौँ कम्पेरिजनमा चाहिँ।
Right. अब त्यसलाई अर्को भाषामा त्यसलाई अब हामीले स्विच गर्ने हो भने, स्विच गरेर भन्ने र स्विच गरेर त्यसलाई हेर्ने हो भने हामी यसरी पनि हेर्न सक्छौँ। जब हामी यो बुझ्छौँ, जब हामी यो जान्दछौँ, जब हामी यो ठाउँमा उभिन्छौँ कि हामी मानिस कतिसम्म गिरेको छौँ, कति पापी छौँ भने जब बुझ्छौँ नि, तब चाहिँ परमेश्वर कति भला हुनुहुँदो रहेछ, परमेश्वर कति महान हुनुहुँदो रहेछ, परमेश्वर कति अनुग्रही हुनुहुँदो रहेछ भन्ने कुरोलाई हामी बुझ्छौँ क्या, उहाँको ईश्वरतालाई हामी बुझ्छौँ क्या। सो त्यो भएको कारणले गर्दाखेरि अब हामीले हेर्ने हो भने मण्डलीहरूमा, पहिलाको शताब्दीको मण्डलीहरूमा पनि यही नै थियो होइन। लाइक हुन्छ नि, धेरै जसो अब मानिसको हातमा हुने कामहरू मानिस आफूलाई चाहिँ राम्रो देख्ने काम गर्थ्यो नि त पहिलादेखि नै, हो कि होइन?
हो नि,
परमेश्वरलाई महान देख्नु, परमेश्वरको विषयमा देखिनु भन्दाखेरि चाहिँ उनीहरूले आफूलाई देखाउने प्रयास गर्थ्यो। सो त्यो भएको कारणले गर्दाखेरि पनि विभिन्न समयहरूमा मण्डली इतिहासहरूमा धेरै सुधारवादको मण्डलीका विकृति देख्दै गर्दा सुधारवादको आवाजहरू उठेको पनि हामी भेटाउँछौँ। अनि क्याल्भिनले पनि यो कुरोलाई चाहिँ the institute of Christian रिलिजनमा चाहिँ कुरा गरेका छन् कि त्यो चाहिँ सुरुमा के हो भन्दाखेरि परमेश्वरको ज्ञान। अनि जहाँ चाहिँ क्याल्भिनले अघि भने जस्तै नै क्याल्भिनले भन्नु खोजेको पनि यही नै हो कि जबसम्म हामी परमेश्वरलाई गहिरो तरिकाले बुझ्दैनौँ तबसम्म हामीले हामी को भनेर पनि हामी जान्न सक्दैनौँ।
जान्न सक्दैनौँ। अब हामीले बाइबलमा हेऱ्यो भने अयुबको पुस्तक 42मा हामीले हेऱ्यौँ भने त्यहाँ अयुबले के भन्नुहुन्छ भने, मैले तपाईँको विषयमा सुने होइन, मेरो आँखाले तपाईँलाई देखेँ, अनि I despise myself भन्नुभएको छ क्या। म चाहिँ नेपालीमा एक्ज्याक्टली म चाहिँ आफैमा एउटा घृणित क्या हो, मेरो चर्तीकला चाहिँ मैले थाहा पाएँ जब मैले तपाईँको विषयमा सुने मेरो आफ्नै कानले र मैले देखेँ हो।
Right, right.
किनभने परमेश्वर चाहिँ त्यतिसम्म एउटा हाइएस्ट है, त्यति माथि त्यो एउटा उहाँले चाहिँ त्यतिको चाहिँ उहाँको चरित्र चाहिँ राम्रो छ क्या। अनि त्यही भएर हामी चाहिँ उहाँको कम्पेरिजनमा चाहिँ हामी चाहिँ जहिले पनि हामी तलै बस्छौँ होइन, तलै बस्छौँ। अनि त्यही भएर उहाँको विषयमा, उहाँको ज्ञानको विषयमा हामीले जान्न चाहिँ अति नै जरुरी छ।
अब अर्को कुरो त्यही पुस्तकमा क्याल्भिनले यति मजाले भन्नुहुन्छ क्या।
अनि क्याल्भिनले पनि त्यही पुस गरेको।
त्यो चाहिँ के हो भन्दाखेरि क्याल्भिनले यसरी भन्नुहुन्छ, जब हामी परमेश्वर को हुनुहुन्छ, उहाँ कति महान हुनुहुन्छ भनेर बुझ्छौँ, अनि जब हामी चाहिँ को रहेछौँ त, हामी मानिस जाति चाहिँ ह्युमन बिङ चाहिँ रियलमा साँचोमा को हो, कुन अवस्थामा रहेछौँ भनेर हामी जब बुझ्छौँ भने चाहिँ क्याल्भिनले यसरी भन्छ कि हामी बेटर क्रिस्चियन हुँदैनौँ अरे क्या, तर हामी बेटर हस्बेन्ड हुन्छौँ अरे, हामी बेटर वाइफ हुन्छौँ अरे, हामी बेटर नेबर हुन्छौँ अरे, हामी बेटर सिटिजन हुन्छौँ अरे, अनि हामी हुन्छ नि अब बेटर नेबर्स, बेटर फ्रेन्ड्स हामी हुन्छ। कति मजाले क्याल्भिनले कुरा गरेको छन् क्या। सो यो कुरो गर्दै गर्दाखेरि चाहिँ मैले यो कुरोलाई मैले यसरी हेर्दै थिएँ। त्यो चाहिँ के हो भन्दाखेरि जब हाम्रो कन्डिसन्स हामी असलमा को थिएछौँ अथवा जब हामी परमेश्वर को हुनुहुँदो रहेछ भनेर जब बुझ्छौँ, अनि हाम्रो कन्डिसन कस्तो रहेछ भनेर जब बुझ्छौँ, अनि परमेश्वरले कुन तहबाट हामीलाई प्रेम गर्नुभएको रहेछ, कसरी हामीलाई बचाउनु भएको रहेछ, हामी कुन अवस्थामा हुँदाखेरि उहाँले हामीलाई बचाउनु भएको रहेछ, जुन हामी अहिले पछाडि पनि कुरा गर्छौँ होला। जब यो कुरा हामी बुझ्छौँ नि, तब यसले चाहिँ हामीलाई यो प्रेरणा दिन्छ कि हामीलाई जहिले दैनिक चाहिँ कसरी ख्रिस्टको फलमा हिँड्ने, जसो चाहिँ क्याल्भिनले भन्छ कि लाइक यो कुराले चाहिँ हामीलाई बेटर क्रिस्चियन मात्र बनाउँदैन अरे।
गर्छ,
यसले चाहिँ के भन्छ, क्याल्भिनले के भन्नुहुन्छ भन्दाखेरि हामीलाई better husband, better wife, better parents, better friend, better neighbor, better citizens, workers, everything हुन्छ नि, लाइक बेटर लाइक होइन।
Husband, boy, worker, yeah.
सो
त्यो कुराहरू चाहिँ I mean यो इस्युहरू चाहिँ त्यति बेला थियो। अनि क्याल्भिनले चाहिँ अब परमेश्वरको नलेज, ज्ञान चाहिँ आज सबै मानिसले चाहिँ बटुल्नुपर्छ र जान्न एकदम आवश्यकता छ। सो त्यही भएर उसले यो एजेन्डा, यो उसलाई चाहिँ पुस गरेको हामी इतिहासमा पाउँछौँ है। सो अर्को अब हेऱ्यौँ भने हुन त यो अर्को चाहिँ अब के हो भने अथोरिटी अफ स्क्रिप्चर होइन, एउटा धर्मशास्त्रको चाहिँ एउटा अधिकार कतिसम्मको छ।
राइट.
यो त लुथरले, मार्टिन लुथरले पनि यो एजेन्डा त पुस्ता गरेको हामी पाउँछौँ, तर मोर अफ लाइक क्याल्भिनले चाहिँ अझै धेरै मात्रामा यसलाई चाहिँ माथिल्लो तलै पुऱ्याएको कुरा हामी इतिहासमा पाउँछौँ।
Uh-huh, uh-huh. Uh-huh, uh-huh. Mm-hmm.
किनभने जस्तै यो स्क्रिप्ट धर्मशास्त्रको अधिकार चाहिँ अब कहाँसम्म छ भन्ने कुरामा चाहिँ अब क्याल्भिनले चाहिँ के भन्छ भने चाहिँ बाइबल चाहिँ एउटै मात्रै गलत बिनाको इन्फ्यालेबल होइन, एउटा विश्वासको लागि होइन, र चर्च, प्यास्टर, प्रिस्ट, पोपहरूभन्दा पनि माथि अधिकार चाहिँ बाइबल धर्मशास्त्रको चाहिँ त्यहाँ माथि छ।
Uh-huh, uh-huh. Mm-hmm. Mm-hmm.
So त्यहाँदेखि उँधो मात्रै अनि चर्च, मानिसहरू आउँछ भनेर चाहिँ उसले पुस गर्यो।
Absolutely.
किन त्योभन्दा अगाडि त अब हामीलाई थाहा छ नि, पहिलाको हामीले एपिसोडमा पनि कुरा गरेछौँ कि क्याथोलिकले चाहिँ कसरी चाहिँ त्यसलाई चाहिँ घुमाउँदै थियो, मान्छेहरूलाई कसरी उनीहरूले पुरै उनीहरू त्यो करप्सनमा उनीहरू हिँडिरहेको थियो।
Mm-hmm. Absolutely, absolutely. अब होइन, त्यो समयमा अर्को कुरो त अब त्यो समयमा क्याथोलिकले कसरी पनि हेर्थ्यो भन्दाखेरि चाहिँ लाइक हुन्छ नि त्यो टाइममा चाहिँ जुन क्याल्भिनको पालामा, मार्टिन लुथरको पालामा होइन, लाइक स्पेसली हामीले त्यही शताब्दीको कुरा गरेको कारणले गर्दाखेरि त्यो शताब्दीमा चाहिँ अरू क्याथोलिकहरूले कसरी पनि हेर्थ्यो भन्दाखेरि चाहिँ स्क्रिप्चर चाहिँ, धर्मशास्त्र बाइबल चाहिँ जीवित हुँदैन जबसम्म चर्चले अनुवाद गर्दैन होइन। तर हामीले बाइबलै तहले हेर्ने हो भने त स्क्रिप्चरलाई त अनुवाद इन्टरप्रेट त चर्चले गर्ने होइन नि त, त्यो त स्क्रिप्चरले नै इन्टरप्रेट गर्छ नि त।
गर्ने होइन, यप,
अनि त्यो कुरा चाहिँ अगाडि पनि हामीले हेऱ्यौँ, मार्टिन लुथरले पनि यो कुरालाई जोड दिएको छ, क्याल्भिनले पनि यही भनिरहेको छ क्या, लाइक कि स्क्रिप्चर चाहिँ, स्क्रिप्चरको अथोरिटी र स्क्रिप्चरको इन्टरप्रेट चाहिँ चर्चले होइन तर स्क्रिप्चरले नै गर्छ भन्ने कुरो चाहिँ क्याल्भिनको मेन जोड थियो क्या।
चर्चले होइन। अब क्याल्भिनले यो कुनै नयाँ कुरा पनि लेखेको होइन, यो कुरा चाहिँ अलरेडी बाइबलमा छ।
अह अह
दोस्रो तिमोथी 3:16 र 17 हामीले हेऱ्यौँ भने त्यहाँ चाहिँ के भन्छ भने हरेक जति पनि 66वटा पुस्तक छ त्यो चाहिँ सबै परमेश्वरको सासद्वारा लेखिएको भन्नुभएको छ होइन पावलले तिमोथीमा।
अह राइट।
त्यो चाहिँ अनि शिक्षा दिन, सिकाउन, अरूलाई झुटा साबित गर्न होइन, विभिन्न अरू कुराहरूमा त्यसले चाहिँ त्यो चाहिँ एकदम बेनिफिसियल छ, त्यो एकदम लाभदायक छ, राम्रो हो होइन। अनि अलिक तल गएर हामीले 17मा हेऱ्यो भने चाहिँ अझै के राम्रो भन्नुभएको छ भने पावलले यसले त यो धर्मशास्त्रले त हाम्रो धार्मिकतामा चाहिँ पूर्ण हुने गरी चाहिँ यसले चाहिँ हामीलाई डोराउँदछ भन्ने कुरा गरेको छ नि त होइन।
अह
पूर्ण भएर चाहिँ हुनुसम्म, पूर्ण भनेको चाहिँ अब एकछिनको लागि हामीले ह्युमेनिस्टिक प्रकारले, एउटा मानवीय प्रकारले पूर्ण भनेको कुरा के हो भनेर हामीले सोच्यौँ भने चाहिँ पूर्ण भनेको चाहिँ जिजस क्राइस्ट, प्रभु येशू मात्रै हुनुहुन्छ क्या।
अह
किनभने पूर्णको डेफिनेसन चाहिँ बिब्लिकल चाहिँ त्यो हो नि त, लाइक कम्प्लिट, पाप छैन, दोष छैन होइन, पिताले भनेको सबै कुरा पालन गर्नुहुने ख्रिस्ट मात्रै हुनुहुन्छ, चोट केही ब्लेमिस होइन, ब्लेमिस केही बिनाको, अनि त्यो चाहिँ कम्प्लिट हो डेफिनेसन बिब्लिकल्ली होइन। अनि त्यतिसम्म हुनु चाहिँ हामीलाई चाहिँ इनफ छ भनेको छ क्या बाइबलले, सफिसियन्ट छ, एकदम सफिसियन्ट छ 66वटा पुस्तक।
Right.
अनि त्यो कुराहरू, त्यही कुरालाई चाहिँ जन क्याल्भिनले चाहिँ अनि त्यो 15th सेन्चुरीमा चाहिँ उसले पुस गरेको हामी पाउँछौँ। किनभने अघि तपाईँले भन्नुभयो जस्तो पोपहरूले चाहिँ पुरै यसलाई चाहिँ मिसयुज गरिरहेको थियो बाइबलहरूलाई चाहिँ, उनीहरूले आफै इन्टरप्रेट गरेर आफै नै दिइरहेको थियो, जब कि स्क्रिप्चर चाहिँ स्क्रिप्चरले नै इन्टरप्रेट गर्नुपर्ने हुन्छ होइन त।
Right. Absolutely.
अनि त्यो समस्याहरू I mean अहिले पनि हामीले अहिलेको चर्चेसहरूमा पनि कतिवटामा हामी यो समस्या चाहिँ पाइरहेको हुन्छौँ कि मानिसहरूले आफ्नै प्रकारले इन्टरप्रेट गरिरहेको छ, धेरै स्टडी छैन, रिसर्चहरू छैन, अनि आफूलाई जे मन लाग्यो अहिलेको कन्ट्याक्समा मिलायो भन्यो। तर जब कि बाइबल जहिले पनि अघि मैले भनेको छु, बाइबल बुझ्नु पर्दा भनेको अब त्यो कन्ट्याक्स पनि त बुझ्नु पऱ्यो त्यति बेला होइन, त्यो हिसाबले अहिलेको कन्ट्याक्समा कसरी अलाइन हुन्छ, कसरी त्यो चाहिँ रेलेभेन्ट छ भन्ने कुराहरू, यो कुराहरूमा हामी चुकिरहेको छौँ।
So absolutely. अब अर्को कुरो चाहिँ क्याल्भिनको योगदान कन्ट्रिब्युटमा अब हामी जुन मेन त्यो पुस्तकलाई नै हामीले मेन अहिले गरिरहेको छौँ, बोलिरहेको छौँ होइन, त्यो विषयमा चर्चा गरिरहेको छौँ होइन। सो त्यही पुस्तकलाई नै हामीले हेर्दै जाने हो भने चाहिँ क्याल्भिनले अर्को कुरो राम्रो कुरो के गरेका छन् भन्दाखेरि एउटा शब्द छ लाइक हुन्छ नि the total डिप्राभिटी। यसलाई चाहिँ हामीले कतिचोटि नेपालीबाट शब्द अलिक भेटाउन हामीलाई गाह्रो नै पर्छ यसको ठेट शब्द, तर अर्को नेपाली भाषामा बुझ्ने भाषामा यसलाई मैले भन्ने प्रयास गरेँ भने चाहिँ म यसरी भन्छु कि हामी मानिसहरू चाहिँ पूर्णतः पनि किन भनौँ, हामी मानिसहरू चाहिँ मरेका थियौँ होइन। सो यसलाई चाहिँ लाइक एउटा शब्दमा यसलाई समराइज गर्ने हो भने हामी यौनाको पुस्तक 6 अध्यायको हामी 44 पदलाई पनि हामी त्यहाँ भेट्छौँ, जहाँनिर प्रभु येशूले भन्नुहुन्छ कोही पनि म कहाँ आउन सक्दैन जब पिताले नै पठाउनुहुन्न भने, डोर्याउनु भएन भने। यसलाई अर्को ठाउँमा लगेर हेर्ने हो भने यो टोटल डिप्राभिटीलाई चाहिँ हामी अर्को ठाउँमा कहाँ भेटाउँछौँ भन्दाखेरि चाहिँ पावलले कुरा गरेका छन् एफिसीको पुस्तक 2 अध्यायमा, जहाँनिर चाहिँ भन्छ कि हामी हाम्रो आफ्नो पाप अनि अपराधमा हामी मरेका थियौँ होइन, आफ्नै ढाँचामा संसारको रीतिअनुसार हामी चलिरहेका थियौँ भने हामी पापले हामी यतिसम्म के भन्नु अब भ्रष्ट भएका थियौँ, यतिसम्म हामी डिसअर्डर भइसकेका थियौँ कि भत्ताभुङ्ग भइसकेका थियौँ कि परमेश्वरलाई हामी बोलाउने, परमेश्वरलाई सहायता माग्ने, परमेश्वरलाई खोज्ने होइन। बाइबलले कति मजाले भन्छ हामी परमेश्वरदेखि बिराना भएका थियौँ होइन, परमेश्वरको जीवनदेखि बिराना भएका थियौँ, हामी कम्प्लिटली के भनौँ लस्ट भएका थियौँ, हामी पापमा मरेका थियौँ, हामी पापको ज्याला हामीले पाएका थियौँ होइन, मृत्यु जुन चाहिँ हामी थियौँ त्यो अवस्थामा होइन। हामी पापले हाम्रो हरेक समाजमा हरेक क्षेत्रमा नै हामी अति नै के भनौँ भ्रष्ट भएका थियौँ।
एकदम
जबसम्म परमेश्वरले नै बिचमा आएर इन्टरभेन गर्नुहुन्न थियो, जबसम्म परमेश्वरले आएर नै हामीलाई जीवित पार्नुहुन्न थियो, तबसम्म हामी परमेश्वरलाई खोज्नै सक्दैनथ्यौँ कि हामी त्यो अवस्थामा थियौँ।
गर्नुभयो। नो,
अनि यो अवस्था चाहिँ हाम्रो थियो है भनेर चाहिँ क्याल्भिनले मजाले कुरा गरेका छन् कि यो विषयलाई लिएर हेर्दै भने चाहिँ।
अब डिपमा गयो भने क्याल्भिनले अझै मजाले यसलाई हामीले उयो गरेको पाउँछौँ, के अरे पुस गरेको पाउँछौँ त्यति बेलाको समयमै पनि, किनभने अब यो इस्यु थियो, अब मानिस चाहिँ कतिसम्म चाहिँ राम्रै छ, तर कति कुराको लागि चाहिँ मानिसले चाहिँ के गर्नुपर्छ, क्याथोलिकले त्यही गर्थ्यो नि त, इन्डल्जेन्स, यो हामीले अस्ति कुरा गरेछौँ, यो बेच्ने कुराहरू यो यसमा पनि पर्छ। तर अझै हामीले चर्च I mean बाइबलको हिस्ट्रीदेखि पुस्तकदेखि नै हामीले जेनेसिस टु रेभोल्युसनमासम्म नै हेऱ्यौँ भने चाहिँ हरेक फर्स्टमा चाहिँ गडको इनिसिएटिभ देख्छौँ क्या हामी, परमेश्वरले नै हात बढाएको जेमा पनि।
Absolutely.
मानिसले कहिले पनि हात बढाउनु सकेको छैन, मानिसले ट्राई गरेको छ होइन, तर मानिस हरेकपल्ट के भन्छ फेल। एभ्री टाइम मानिसले के गर्नु खोज्छ तर मानिसले कहिले गर्नै सक्नु भएन, सकेको छैन बाइबल के अरे इतिहासमा नै होइन। सो परमेश्वरले जहिले पनि हामीले पुरानो नियमदेखि नयाँ नियमसम्म नै हेऱ्यौँ भने चाहिँ जुनैमा पनि परमेश्वरको चाहिँ पहिलो हात छ होइन। अनि यसमा पनि हामीले हेऱ्यौँ भने एफिसीमा अघि तपाईँले भन्नुभयो जस्तो हामी चाहिँ आफ्नो पाप अपराधमा चाहिँ हामी अति नै ग्रस्त, एकदम मरेको। अब सुन्नु, मरेको मान्छेले
अलिअलि तिमीले भन्दै गर्दा एकदमै मरेको भन्दा पनि मरेको थियौँ होइन, एकदमै भन्दा अलिकति लास्ट कन्डिसन मर्नु आँटेको जस्तो सुनिन्छ कि, तर मरेको थियो, सकिएको।
ए सकेको, हामीले खोज्नै सक्दिनँ थियौँ,
अब एकछिन तिमीलाई विचार गरेर मरेको मान्छेले कहाँनिर बोलाउन सक्छ होला त,
हामीले परमेश्वरलाई खोज्नु नै सक्दिनँ थियौँ नि त होइन।
सक्दैन नि त।
सो अनि त्यो भएको कारण चाहिँ परमेश्वरले नै हामीलाई त्यो हामीलाई उहाँले नै हाम्रो हृदयमा हामीलाई विश्वास जगाइदिनु भयो, हामीलाई परमेश्वरले बोलाउनु भयो।
अँ
अनि हामीले चाहिँ त्यो विश्वास हाम्रोमा जब उहाँले जगाइदिनु भयो तब हामीले चाहिँ रेस्पोन्डमा चाहिँ हामीले परमेश्वरमा गयौँ। तर फर्स्ट इनिसिएटिभ चाहिँ गडको नै हुन्छ, गडको नै छ। किनभने एकछिनको लागि म उदाहरण दिन्छु, मैले परमेश्वरलाई एकछिनलाई माथि परमेश्वर छ अरे, म यहाँ छु अरे, मैले परमेश्वरलाई परमेश्वर म तपाईँ कहाँ आउँछु भनेर मैले हात दिएँ। ल परमेश्वरले एकछिनको लागि इक्जाम्पलको लागि उहाँले पनि हात दिनुभयो अरे, मैले पनि हात दिएँ, उहाँले मेरो हात, मैले उहाँको हात पक्रेँ अरे। तर because of मेरो हृदय नराम्रो छ होइन, एक त म मरेको पनि छु अनि म हरेक दिन पाप गर्छु, त्यो कारणले गर्दाखेरि त परमेश्वरको हात त म इजिली छोडिहाल्छु नि होइन त। सो परमेश्वरको हात छोडेपछि त के भयो म भने नि मैले त त्यो उद्धार गुमाए जस्तो भएन त, भयो नि त एउटा आधारले हेर्ने भने। तर बाइबलले चाहिँ के भन्छ भने परमेश्वरले चाहिँ हामीलाई उहाँको फर्स्ट इनिसिएटिभ उहाँले देखाउनु भयो र उहाँले चाहिँ हामीलाई हात दिनुभयो अनि रेस्पोन्समा चाहिँ हामीले उहाँलाई हात दियौँ अनि उहाँले चाहिँ मलाई पक्रिनु भयो होइन।
Right.
सो उहाँले हामीलाई पक्रिनु भएपछि त उहाँले हामीलाई कहिले छोड्नुहुन्न
Absolutely. त्यो चाहिँ हो।
होइन, उहाँले कहिले पनि छोड्नुहुन्न। अनि अब यो हामीले रोमी 3:10 हेऱ्यौँ भने हामीले के पाउँछौँ भने कोही मानिस पनि धर्मी छैन, नन, कोही एकैजना पनि छैन, अनि सबैले परमेश्वरको महिमा देख्नदेखि चाहिँ चुकेका छौँ भन्ने कुरा रहेछ।
राइट। छन्।
सो हामी चाहिँ अनि यो कुराहरू चाहिँ त्यति बेला अलिकति क्याथोलिकमा पनि अलिकति समस्या थियो त्यति बेला। अनि
अब अर्को कुरो चाहिँ अब यो भन्दै गर्दाखेरि सो यो जुन अहिले हामीले कुरा गर्दै गएर जुन क्याल्भिनले हुनु त यो विषयमा अझ गहिरिएर हेर्ने हो भने त क्याल्भिनले कति धेरै लेखेका छन्, कति धेरै भनेका छन्, तर हामी त्यो डिपमा हामी अहिले जाँदैन। डाउन the road हामी आउँदो दिनहरूको एपिसोडमा डेफिनेटली पनि हामी धेरै कुराहरू गर्नेछौँ होइन। तर अब अहिले हामी यो विषयहरूलाई सर्फेसमा मात्रै माथि माथि जाँदैछौँ होइन।
अहिले त
तर अब यो सर्फेस भन्दै गर्दाखेरि पनि लाइक अलिकति यो कुराहरूलाई गर्ने हुन्छ नि, अब यो कुरालाई हामीले गर्दै गर्दा सर्फेसमा कुरा गर्दै गर्दाखेरि चाहिँ अहिले हाम्रो मण्डलीहरूमा पनि यो कुरा र यो निस्कन छोडिसकेका छन्। तर यो त एउटा सुसमाचार हो नि त, किनकि जब हामी यो कुरा गर्छौँ यस पछाडि हामीले अर्को कुरा छुट्याउँदै छुट्याउँदैन, हामी भन्छौँ भन्छौँ र आउनै पर्छ। र बाइबलले पनि त्यो देखाउँछ। त्यो चाहिँ के हो भन्दाखेरि हामी मरेका थियौँ, तर परमेश्वर पिताले आफ्नो माया आफ्नो अनुग्रहमा उहाँको पुत्रद्वारा हामी पापी छँदा नै मरेको बेलामा उहाँले हामीलाई बचाउनु भयो।
पुत्रद्वारा बचाउनु
त्यो चाहिँ तिमीहरूको कामद्वारा होइन, तर यो परमेश्वरको अनुग्रहद्वारा हो।
होइन,
यदि तिमीहरूको काम भइदिए त तिमीहरूले घमण्ड गर्ने थियो, तर यो त परमेश्वरको अनुग्रहद्वारा तिमीहरू बचाएको। So this is the gospel क्या।
Gospel, absolutely.
so Like मण्डलीले जहिले पनि यो कुरो चाहिँ मण्डलीमा गुन्जिनुपर्छ, मण्डलीमा बोलिनुपर्छ, पास्टर्सहरूले यो कुरोलाई बोल्नुपर्छ, विश्वासीहरूले सुन्नुपर्छ। त्यो चाहिँ के हो भन्दाखेरि हामी कुन अवस्थामा थियौँ, कुन अवस्थामा परमेश्वरले हामीलाई बचाउनु भयो। सो त्यो भएर नयाँ नियम एकछिनको लागि हेरौँ न, एपोस्टल पावलले फर इक्जाम्पल, एपोस्टल पावलले हरेक चर्चेसहरूलाई लेखेको छ, बेला बेला पावलले चर्चेसहरूले यो सम्झाइरहेको छ, नबिर्स विगतमा तिमीहरू को थियौ, याद गर ती दिनहरू तिमीहरू कस्तो थियौ होइन। सो बताउनु चाहेको चाहिँ के हो भन्दाखेरि गस्पेलमा जब हामी सुसमाचार मण्डलीमा हामी सुनाउँछौँ तब यो कुरा हामी निस्किनुपर्छ। किनकि अहिलेको समय धेरै मेगा चर्चहरूमा, धेरै चर्चहरूमा you're enough, you're good, you're righteous, you're not a sinners होइन, लाइक काइन्ड अफ स्टफहरू हामी धेरै प्रचार गरेकोहरू सुन्छौँ होइन, which is not a biblical होइन होइन।
होइन,
तर बिब्लिकल चाहिँ के हो भन्दाखेरि we are sinners, we are dead people होइन, बट बाई his grace, उहाँको अनुग्रह हामी बाँचेका छौँ।
हामी पापी एकदम एब्सोल्युटली हामी बाँचेका छौँ।
That is the gospel. Now live according होइन, परमेश्वरले चाहेको फल, पवित्र आत्माको फलमा हिँड।
उहाँको हात,
That is the complete gospel.
किनभने उहाँ हामी त उहाँको हातका सिपहरू हो नि त।
सिपहरू हो नि त।
2:10 एफिसी है, त्यो कुराहरू पावलले गरेका हामी पाउँछौँ। अनि अब अहिलेको उयसमा अब जस्तै हाम्रो कुराहरू चाहिँ के भइरहेछ भने हामी चाहिँ पापको कारणले हामी करप्ट भएको छौँ, हामी एकदमै परमेश्वरको वचनको विद्रोही जातिहरू हौँ भन्ने कुरा मात्रै भइरहेछ नि त होइन। अलिकति म इन्करेज चाहिँ के गर्न चाहन्छु भने हाम्रो लिसनरहरूलाई चाहिँ हामी एक समयमा चाहिँ थियौँ, तर स्टिल हामी पापी चाहिँ रहन्छौँ, स्टिल पनि हामी पाप गर्छौँ नि त। तर परमेश्वरको अनुग्रह छ हामीमा अहिले। सो त्यसको मतलब चाहिँ हामी फेरि घरिघरि पाप गरिरहने भनेको चाहिँ होइन।
Yep.
पहिलो यूहन्नामा हामीले पढ्यौँ भने पाउँछौँ, त्यहाँ हामी एउटा साँचो विश्वासीले जसले परमेश्वरलाई प्रेम गर्यो भन्छ, तर उसले आफ्नो भाइलाई प्रेम गर्दैन अथवा घरिघरि पाप गरिरहन्छ भने उसले झुटो बोलिरहेछ भन्छ नि।
Yep.
तर यहाँ चाहिँ हाम्रो म्यासेज चाहिँ के हो भने हामी पाप गर्छौँ स्टिल होइन, तर हामी चाहिँ ख्रिस्टमा भएको कारणले गर्दा चाहिँ त्यहाँ हामीहरूको शुद्धिकरण एउटा स्यान्टिफिकेसन प्रोसेस छ नि त।
त्यसमा चाहिँ हामी बढिरहेको हुन्छौँ। जहिले त्यही सर्फेस, त्यही लेभलमै नै हामी बस्दैनौँ। यदि हामीले ख्रिस्टलाई चिनेको छ अनि अगाडि कुरा गरे जस्तो उहाँको नलेजलाई हामीले बुझिरहेको छौँ भने चाहिँ हामी चाहिँ हाम्रो उद्धारमा हामी बढ्छौँ, हरेक दिन बढ्छौँ।
होइन, एब्सोल्युटली। तिमीले भन्दै गर्दाखेरि चाहिँ एज अ हाम्रो मण्डलीहरूले, हाम्रो चर्चेसमा त्यही भएर हामी भनेको गर्छौँ, like gospel must be preached भन्नु चाहेको चाहिँ के हो भन्दाखेरि हामी स्टिल स्ट्रगल गरिरहेको छौँ, हामी दाम्पत्य जीवनमा स्ट्रगल गरिरहेको छौँ, हाम्रो व्यक्तिगत आफ्नो जवानी जीवनमा स्ट्रगल गरिरहेको छौँ, हामी फाइनेन्सियली, हामी मेन्टली, फिजिकली हरेक स्थानमा हामी स्ट्रगल गरिरहेको छौँ नि।
छ नि
तर thank God, परमेश्वरलाई महिमा होस् कि उहाँको अनुग्रह हामीमा हुनुहुन्छ, उहाँ हामीसँग हुनु। त्यही भएर प्रभु येशूले भन्नुभयो त मत्तीको पुस्तकमा होइन, यदि कोही थाकेका अनि बोझले दबाएको छ, म कहाँ, म तिमीहरूलाई विश्राम दिन्छु।
बोझ त विश्राम।
गस्पलमा त त्यो भारी बिसाउने चौतारी हो क्या, जहाँ चाहिँ हामी रेस्ट पाउन सक्छौँ होइन, जहाँ चाहिँ हामी के भन्दाखेरि जहाँ चाहिँ हामी ख्रिस्टको अनुग्रह प्राप्त गर्छौँ सुसमाचारमा मात्रै होइन।
एब्सोल्युटली हो।
किनकि हाम्रो चर्च त यस्तो होइन नि त, हामी थिच्ने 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 त्यो भएन गर गर भन्ने ठाउँ त होइन नि त होइन, हामी सबैजना स्ट्रगल गर्छ।
होइन।
त्यो भएर मार्टिन लुथरले नि भन्छ नि, मार्टिन लुथरले यति मजाले भन्छ, त्यो चाहिँ के हो भन्दाखेरि गस्पल सुसमाचार चाहिँ विश्वासीलाई अन्य जातिलाई भन्दा धेरै चाहिँ विश्वासीलाई खाँचो पर्छ। कारण किन भन्दाखेरि चाहिँ विश्वासीले सबभन्दा छिटो सुसमाचार बिर्सी पठाउँछ। अनि हामीले यो जहिले पनि याद गरौँ, गस्पेल is Christ.
Christ, एब्सोल्युटली।
यो चाहिँ हामीले कहिले नबिर्सौँ, किनकि ख्रिस्ट नै हुनुहुन्छ सुसमाचार होइन। सो
त्यही त, अब हामीले यो अब डिप्राभिटीको कुरा गर्दाखेरि हामी अब यो अति पापमा ग्रस्त भएको मरेको भनेको चाहिँ मैले के गर्यो भनेर भन्दा पनि हामीले चाहिँ जहिले ट्रेस चाहिँ केमा गर्नुपर्छ भने हामी चाहिँ खासै त्यो भएको कारण चाहिँ हामीले ओरिजिनल सिनमा जानुपर्छ क्या, एडमसँग ट्रेस गर्नुपर्छ।
एब्सोल्युटली।
जुन कुरा एडमले गर्यो त्योद्वारा चाहिँ हामी चाहिँ त्यो डेड भएर आएको अन्टिल क्राइस्ट।
पुरानो नियममा पनि भन्छ नि, आमाको गर्भबाट जन्मिँदाखेरि नै हामी पापी भएर जन्मेका छौँ होइन। सो होइन, अब यो हामीले विशेष गरी the Institute of the Christian Religion कुरा गर्ने ओरिजिनल सिन्स भयो, विभिन्न धेरै कुराहरू छन् गएको, तर पनि एटलिस्ट हामी सर्फेसमा उहाँको कन्ट्रिब्युसन के हो र त्यसलाई कसरी क्याल्भिनले त्यो टाइममा 1600 1500 शताब्दीमा चाहिँ एड्रेस गर्दै ल यो कुराहरूमा हुनुपर्छ भन्ने कुरो भनेको कुरालाई हामीले जोड गरेको कुरालाई हामीले अहिले सर्फेसमा बात गरिरहेको छौँ।
धेरै कुरा छ सर्फेसमा एड्रेस गरेको थियो, जोड गरेको कुराहरू। अनि अर्को चाहिँ अब हामी जस्तै अर्को चाहिँ क्याल्भिनले के पनि जोड गरेको छ भने justification by faith alone.
Love it, I love it.
तर हामीले लास्ट एपिसोडमा हामीले अलिकति कभर गरेको छौँ, तर त्यो चाहिँ हामीले मार्टिन लुथरको पर्सपेक्टिभबाट कभर गरेको छौँ। तर यो पनि basically almost I mean everything same perspective हो, किनभने मलाई लाग्दाखेरि चाहिँ I'm not sure, तर हामीलाई इतिहासमा हेऱ्यो भने जब 95 थिसिस चाहिँ लुथरले त्यो जर्मनीमा ठोक्दाखेरि चाहिँ जोन क्याल्भिन चाहिँ 8 वर्षको मात्रै हुन्छ। सो उनीहरूमा त्यस्तै 15 to 20 years कति ग्याप छ हौ, त्यस्तो त्यो एक्ज्याक्टली मलाई थाहा भएन। तर एनिवे, अनि उनीहरूले चाहिँ एकअर्का पछि ठुलो भएपछि किताब लेखालेख हुँदाखेरि चाहिँ एकअर्काले एकअर्काको किताब पढेको कुराहरू हामी पाउँछौँ क्या। अनि एकदम एप्रिसिएट गरेको एकअर्कालाई, दुईजना रिफर्मर भएको कारणले गर्दा र दुईजना नै एउटा फाउन्डेसन क्रिएट गर्ने भएकोले गर्दाखेरि उनीहरू दुईजनाको कन्भिक्सन चाहिँ धेरै मिलेको कुराहरू पाउँछौँ होइन।
Right.
अब उनीहरूको कतिवटा एक दुईवटा कुरामा चाहिँ नमिलेको कुराहरू पाउँछ, तर बेसी धेरैवटा कन्भिक्सन चाहिँ उनीहरूको धेरै मिलेको छ यी चर्च इतिहासमा। अनि त्यही एजेन्डा चाहिँ यहाँनिर ऊ के अरे क्याल्भिनले पनि अलिक मजाले पुस गरेको छ क्या, जस्टिफिकेसन बाई फेथ एलोन।
के भरे आजभन्दा केही महिना अगाडि मात्र परमेश्वरको अनुग्रहमा मैले हाम्रो नेपाली कम्युनिटी चर्चमा रोमीको पुस्तकलाई एउटा एक्सपोजिटरी सिरिज तरिकाले मैले सकेँ। अनि म कतिचोटि मैले यो विषयमा गफ पनि गर्दै थिएँ एकजना मेरो मित्रहरूसँग कि म यस्तो खालको ठाउँमा पनि आइपुगेँ, रोमीको पुस्तकलाई मैले एक्सपोजिटरी सिरिज तरिकाले मैले हाम्रो लोकल मण्डलीमा हामीले प्रचार गर्दै गर्दाखेरि मैले गलत बुकलाई मैले सेलेक्ट गरेको छु भने पनि मलाई फिल भएको, किनकि actually the book of Roman is all about पावरले भन्नु चाहेको पनि सेम एउटै हो क्या, जस्टिफिकेसन बाई फेथ अलोन। किनकि रोमको मण्डलीमा पनि एउटा यस्तो खालको विश्वासीहरू थिए होइन, उनीहरूले चाहिँ भन्थ्यो त्यहाँनिर चाहिँ धेरै मिक्सर चर्चेस मिक्सर विश्वास थियो क्या, कसै जुइस थियो होइन, कसै लाइक अन्य जाति जेन्टाइल्सहरू पनि थियो होइन।
Then
अनि जुइसहरूले चाहिँ जहिले पनि के भन्थ्यो भन्दाखेरि न न न न प्रभु येशूमा मात्र होइन, not by only Christ होइन, प्रभु येशूको कार्यद्वारा मात्रै तिमीहरू जस्टिफाई भएको होइनौ, यदि तिमीहरूले त्यसो सोच्दैछ भने तिमीहरू चाहिँ गलत हो कि। कारण चाहिँ किन भन्दाखेरि प्रभु येशूलाई पनि विश्वास गर अनि कमान्डमेन्ट र ललाई पनि तिमीहरूले मान्नुपर्छ है, and then only your justification will be complete.
भन्ने खालको। तर पावलले के भन्छ, न न न, रोमीको पुस्तकमा नै हामीले हेऱ्यो भने 5 अध्यायमा कस्तो हुन्छ, justification by faith alone, not by your work.
पाउँछ। faith खतनाहरूको कुरा
खतनाहरूको न न न न, त्यो कुनै न तिमीहरूको खतना न लाइक हुन्छ नि मोजेसको लहरू भयो न एब्रामिक ट्रेडिसनल कुनैले पनि होइन है भन्ने कुरा गरेछ क्या।
होइन। इभन एब्राहिम पनि उसको विश्वासद्वारा नै जस्टिफाई भयो भन्नुपर्छ नि त पावलले त्यहाँनिर।
अँ त्यहाँ त्यो कुरा गरेछ।
सो अनि जस्ट नेपालीमा चाहिँ म भनिदिन्छु, हामीहरू धर्मी चाहिँ विश्वासद्वारा मात्रै हो, हाम्रो कामले होइन, यो हो नि त। अनि यो कुरा
तर फेरि त्यसमा भन्दै गर्दाखेरि हामीले यो पनि भनौँ होला सायद हाम्रो हाम्रो कामद्वारा हामी जस्टिफाई भएको होइन, faith alone in Christ work, ख्रिस्टको कार्यमा चाहिँ हामीले विश्वास गऱ्यौँ,
होइन, in Christ विश्वास गरेर चाहिँ जस्ट हामी चाहिँ जस्टिफाई भएको अथवा धर्मी ठहरिएको, हामी धर्मी ठहरिएको।
जस्टिफाई भएको। राइट,
अनि यो कुरालाई चाहिँ हामीले हेऱ्यौँ भने अब क्याथोलिकमा अब हुन त हामीले पहिला पनि अलिकति डिस्कस गरेको छौँ, अब यो इन्डल्जेन्स होइन, अब पैसामा चाहिँ तिमीहरूले यतिसम्म चाहिँ माफदण्ड पाउँछौ भन्ने कुराहरू गरेको कुराहरू पाउँछौँ हामी इतिहासमा।
राइट राइट राइट,
अनि यो कुराहरू चाहिँ धर्मशास्त्र अनुसार नभएको कारणले गर्दाखेरि चाहिँ लुथर र क्याल्भिनले चाहिँ न न न, यो कुरा चाहिँ स्क्रिप्चर र स्क्रिप्चरले मात्रै इन्टरप्रेट गर्नुपर्छ भनेर चाहिँ उसले, जस्तो रोमी 5:1 होइन, हामी चाहिँ विश्वासद्वारा चाहिँ हामी धर्मी ठहरिएका छौँ, अनि हामी चाहिँ अब हाम्रो पिस चाहिँ परमेश्वरसँग छ, हाम्रो शान्ति कायम भएको छ भन्ने कुरा अघि पढ्नुभयो एफिसी 2:8 र 9 होइन, गलाती 2:16 हामी पाउँछौँ कि मानिस चाहिँ कुनै पनि व्यवस्थाले होइन, तर परमेश्वरको अनुग्रहले ख्रीष्ट येशूकोमा भएको विश्वासले मात्र तिमीहरू चाहिँ धर्मी ठहरिएका छौ।
धर्मी ठहरेको। अँ एब्सोल्युटली, यप।
सो अनि यो कुराहरूलाई हामी बिस्तारै पछि यसलाई चाहिँ हामीले सर्फेसमा मात्रै गरेको कारणले गर्दाखेरि यति मात्रै कभर गर्ने, यो जस्टिफिकेसनलाई चाहिँ, तर अलिक पछि हामी यसको राम्रो राम्रो कभर गर्न सक्छौँ डिटेलमा लामो,
डाउन the road हामी अझ मोर डिटेल्समा यो विषयलाई लिएर हामी अभियसली हामीले बात गर्नेछौँ।
किनभने जस्ट यो हामी चाहिँ येशूमा चाहिँ हाम्रो विश्वासले मात्रै धर्मी ठहरिने भन्ने यो विषयमा चाहिँ हाम्रो नेपाली चर्चेसहरूमा धेरै समस्याहरू छ। विश्वास चाहिँ गर्छ तर प्रचार सुन्यो भने चाहिँ अब धेरै नै not Catholic जस्तै, तर you know like in some way, तर यो एजेन्डा छ, यो कुराहरू चाहिँ चर्चमा चाहिँ हामीले गऱ्यौँ भने चाहिँ अब लाइक
होइन, अब अलिकति यसलाई सायद अब थाहा छैन, अब हाम्रो मण्डलीहरूमा प्रचार नभएर पनि हो कि अथवा सही तरिकाले प्रचार नभएर पनि हो कि थाहा छैन, अथवा व्यक्तिगत आफ्नो के फाइदाको लागि पनि हो थाहा छैन। तर अब इतिहासमा हेर्नु भने चाहिँ व्यक्तिगत फाइदाको लागि नै उनीहरूले चाहिँ जस्टिफिकेसन बाई फेथलाई चाहिँ उनीहरूले कर्भ गरेको थियो, भ्रष्ट बनाएको थियो। भन्नु चाहेको चाहिँ के हो भन्दाखेरि चाहिँ you will be justify होइन, तिमी जस्टिफाई हुन्छ, तिमी परमेश्वरमा शुद्ध हुन्छ, क्षमा पाउँछ यदि तिमीले पैसा दियौ भने भन्ने खालको चाहिँ पहिला थियो। तर अब यो कुरो गर्दै गर्दाखेरि चाहिँ हामी परमेश्वरमा जस्टिफाई भएको चाहिँ ख्रिस्टको कामले हो भन्दै गर्दाखेरि चाहिँ फेरि हामीमा यो प्रश्न पनि आउँछ, भनेपछि हाम्रो काम चाहिँ के हो त्यसो भने भन्ने पनि हुन्छ होइन कतिचोटि। तर अब यसलाई हामीले बुझ्दा चाहिँ कसरी बुझ्नुपर्छ भन्दाखेरि चाहिँ हामी जस्टिफाई भएको ख्रिस्टको कार्यले हो होइन। हामी जस्टिफाई, हामी सेभड भएको छौँ, हामीले उद्धार पाएको छौँ, हामी धर्मी ठहरिएका छौँ ख्रिस्टको कार्यमा हामीले विश्वास गरेर। अब चाहिँ हामी नयाँ सृष्टि भयौँ अनि अब चाहिँ नयाँ सृष्टिको फलहरू, कार्यहरू चाहिँ अब हामीले देखिने कामहरू।
देखिने कामहरू,
फर इक्जाम्पलको लागि लिएर हामीले दशांश दिन्छौँ, हामी सेवकाई हिँड्छौँ, हामी शत्रुलाई क्षमा गर्छौँ, हामी पवित्र आत्माको फल, प्रेरणामा अतिथि सत्कार, विभिन्न कुराहरूमा हिँड्छौँ, हामी प्रार्थना गर्छौँ। यी सबै कुराहरू चाहिँ नयाँ सृष्टिको, हामी उद्धार पाए पश्चातको चिन्ह फलहरू हो, हाम्रो दैनिक जीवनहरू हो होइन।
चिन्हहरू हो, फलहरू
सो यो चाहिँ हामीले बुझ्नु पर्ने इम्पोर्टेन्ट। त्यही भएर हामी बारम्बार हाम्रो चर्चमा हामी के भन्छौँ भन्दाखेरि असल काम गरेर हामी धर्मी अथवा उद्धार पाएको होइन, त हामीले उद्धार पायौँ परमेश्वरबाट, अब चाहिँ हामी असल काम गर्दै हिँड्छौँ।
होइन। I think most चर्चेसहरूमा चाहिँ I think यो नेपालीमा मात्रै होइन, यो धेरै विश्वभरिको चर्चेसहरूमा नै समस्या हो यो कामको विषयमा चाहिँ। I think एउटा राम्रो बिब्लिकल चर्च छ भने र पास्टरले धेरै अध्ययन गरेर एउटा दैनिकी अध्ययनमा चाहिँ राम्रोसँगले रिसर्च गरेर होइन, प्रार्थनासहित गऱ्यो र ख्रिस्टलाई चाहिँ प्रचार गऱ्यो भने चाहिँ यो कुराहरू बुझ्छ क्या। किनभने अघि हामी सुरुमा कुरा गरे जस्तो परमेश्वरको नलेज, परमेश्वरको ज्ञान बुझ्नु इम्पोर्टेन्ट हो नि त यो कुराहरू पहिला त, होइन त? उहाँको चाहिँ त्यो विषयमा बुझ्योपछि त यो कुराहरू त फलो भइहाल्छ नि।
क्याल्भिनले, जोन क्याल्भिनले यसरी भन्नुहुन्छ, यदि तिमी परमेश्वरलाई जान्ने हो भने, यदि तिमीलाई परमेश्वरको विषयमा जान्नु मन छ, बुझ्नु मन छ भने चाहिँ परमेश्वर भएको ठाउँमा जाऊ अरे क्या। अनि परमेश्वर भएको ठाउँ चाहिँ कहाँ अरे भन्दाखेरि चाहिँ धर्मशास्त्र अरे क्या। तिमी धर्मशास्त्रमा जाऊ, तिमी परमेश्वरलाई बुझ्छौ। धर्मशास्त्रमा जाऊ, तिमी परमेश्वरलाई चिन्छौ। धर्मशास्त्रमा जाऊ, तिमी परमेश्वरको ईश्वरत्वलाई, होइन, सबै कुरोलाई तिमीले जान्दछौ।
एभ्रिथिङ
त्यही भएर क्याल्भिनले एउटा शब्द लगाएको छ, त्यो मलाई मनपर्छ। हामी सबैजना चाहिँ स्कुल अफ स्क्रिप्चरमा जानै पर्छ अरे क्या, एउटा धर्मशास्त्रको विद्यालयमा गएर जानै पर्छ भन्छ क्या सबैजना।
हो। अब मान्छेहरू बाइबल होइन घरमा राखेर चाहिँ परमेश्वर मसँग बोल्नु भएन, पास्टरहरू परमेश्वरले मलाई भन्नु भएन, लाइक मैले प्रकाश पाइनँ भन्नु। जब बाइबल चाहिँ बन्द छ भने चाहिँ कहाँबाट प्रकाश पाउँछ त? किनभने यौना 1:1, 1:14 होइन, पहिलो यौना 1:1, उत्पत्तिमा गएर कलासी 1:6, यिनीहरू सबै हामीले पढ्यौँ भने के बुझ्छौँ?
हिब्रूको पुस्तक 1:1, 1-2।
1:1, त्यसमा हामीले के पाउँछौँ भने परमेश्वर चाहिँ वचन चाहिँ सुरुदेखि हुनुहुन्थ्यो, अनि सुरुदेखि नै उहाँसँगै हुनुहुन्थ्यो, अनि उहाँ नै वचन, अनि सबै कुरो चाहिँ उहाँद्वारा नै बनिएको र उहाँकै लागि बनिएको।
अब त्यो भन्दै गर्दाखेरि चाहिँ हामी सायद यो कुरालाई पनि अघि हामीले अथोरिटी अफ स्क्रिप्चर हामीले कुरा गऱ्यौँ, सायद हामी आउँदो दिन अवश्य पनि हामी सफिसियन्सी अफ स्क्रिप्चर पनि लिएर नै आउँछौँ डाउन the road.
त्यसमै जोडिन्छ
So हामीसँग तपाईँ कन्टिन्यू जोइन भइरहनु होला। हामी डेफिनेटली पनि हामी डाउन the रोडमा हामी यो पनि विषयलाई लिएर आउनेछौँ, बात गर्नेछौँ।
यो कुराहरू चाहिँ। अब जस्तो अनि लुथरले चाहिँ, सरी, जन क्याल्भिनले चाहिँ अलिकति त्यति बेला चाहिँ सुधारवादको त्यो मुभमेन्टमा चाहिँ प्रोटेस्टेनिजममा त्यति बेला चाहिँ उसले अलिकति सुधार ल्याउन खोजेको कुराहरू हो। किनभने मण्डलीहरूमा यस्तो प्र्याक्टिसहरू भइरहेको थियो, अनि उसको विपरीत चाहिँ जन क्याल्भिनले चाहिँ गएर चाहिँ भनेको यो लेखेको कुराहरू हो।